नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सन्दीप लामिछानेलाई अर्को वज्रपात आएको छ। अर्की एक युवतीले पनि सन्दीप लामिछानेको बारेमा बोल्न भ्याएकी छन् र उनले के भनेकी छन् र सन्दीप लामिछानेलाई पछिल्लो समयमा विभिन्न आरोप प्रत्यारोप लगाइरहेका छन् र अनुसन्धानकर्ताहरूले पनि सन्दीप लामिछानेप्रति धेरै प्रश्नहरू तेर्साएका छन्। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र त्यस्तै गरी ब्रेकिङ अपडेटहरू थाहा पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने प्रकरणले सामाजिक सञ्जाल मजाले तताइरहेको छ। लामिछाने प्रकरणले अब कस्तो मोड लिन्छ भन्ने चासो आम रूपमा धेरैभन्दा धेरै बढिरहेको अवस्था चाहिँ छ। एकातर्फ किशोरीहरूले लामिछानेमाथि दुई पटक बलात्कार गरेको आरोप लगाएका छन् भने अर्कोतर्फ लामिछानेबाट पीडित अन्य किशोरीहरू पनि सम्पर्कमा धमाधम आउन थालिरहेका छन्। यसले लामिछानेलाई त अब ठुलो नै दशा लाग्ने सम्भावना देखिएको छ, अथवा यो भनौँ सन्दीप लामिछानेमाथि ठुलो नै वज्रपात पर्ने संकेत देखिएको छ। यता लामिछानेले भने आफूमाथि लागेको गम्भीर आरोपलाई सिधै खारेज गरिदिएका छन् अथवा अस्वीकार गरिदिएका छन्। उनले आफू तत्काल नेपाल आएर न्यायका लागि लड्ने उद्घोष समेत गरिसकेका छन्। तर लामिछानेमाथि ब्याक टु ब्याक गम्भीर प्रश्नहरू उठ्न सुरु भएका छन्। स्न्यापच्याटमा कुरा गरेका भरले क्लोज क्याम्पबाट निस्केर भेट्ने र योजनाबद्ध ढङ्गले होटल कोठा पुर्याउने मोडस ओपरान्डीले अपराध मनोवृत्तिमाथि प्रशस्त मात्रामा प्रकाश दिने अनुसन्धानकर्मीहरूले बताइरहेका छन्। मध्यरातमा नाबालिगलाई मिल्ने साथीको होटलको त्यही कोठा फोनमा बुक गर्दाका बखत प्रयोग गरेको शब्दावली पुर्याउने करोडपति कप्तानको गेम प्लान प्रश्न दिँदा अनुसन्धानकर्मीहरू उनी विरुद्धका त्यस्तै खाले उजुरी थपिने शङ्का गर्न थालेका छन्। सामाजिक सञ्जालका प्रतिक्रियाहरू निहाल्दा सन्दीपमाथि उब्जिएका आम प्रश्नहरूमध्ये विदेश भ्रमणका लागि क्लोज क्याम्पमा राखिएको टिमकै कप्तान यसरी अघिल्लो रात डेटिङमा हिँड्न र मदिरापान गर्दा अनुशासन उल्लङ्घन हुँदैन भनेर प्रश्नहरू तेर्सिरहेका छन्। फ्यानको रूपमा नजिकैका किशोरीलाई घुमाउनको लागि नगरकोट पुर्याउनु स्टारडमको दुरुपयोग भएन र यो पनि प्रश्न अगाडि आउँदछ। सँगै रात बिताएको केटीलाई पछि सामाजिक सञ्जालमा ब्लक किन गरेको, 18 वर्ष मुनिको किशोरी बालिकासँग कुनै शारीरिक सम्बन्ध राख्न मिल्दैन भन्ने कानुन बिर्सिएको कि जानाजान कुल्चिएको लगायतका धेरै प्रश्नहरू सन्दीप सामु तेर्सिन थालेका छन्। यस्तै किशोरीमाथि समेत उब्जाइएका आम प्रश्नहरूमध्ये सेलिब्रेटी हो भन्दैमा उसँग एक्लै नगरकोट जान किन तयार भएको, 17 वर्षको केटीलाई झुक्काएर नगरकोट पुर्यायो भन्नु पत्यारिलो हुन्छ भनेर पनि प्रश्न उब्जिन थालेका छन्। काठमाडौँबाट फर्किएपछि होटलमा रात बिताउन किन तयार भएको, आफन्त साथीभाइसँग किन सहयोग नमागेको, यदि राति दुई पटक बलात्कार भएको थियो भने तत्काल किन हार गुहार नगरेको, होटलका कर्मचारीलाई किन नबोलाएको, राति बलात्कार भएको केटी भोलिपल्ट बिहानै बलात्कारीकै गाडी चढेर होस्टेलसम्म किन गएको, बलात्कार भएकै दिन प्रहरीमा नगएर 20 दिनसम्म पर्खिनुको मकसद के थियो, पहिले राजीखुसीको सम्बन्ध सन्दीपले सामाजिक सञ्जालमा ब्लक गरेपछि मात्रै बलात्कारमा परिणत भएको हो लगायतका यस्ता धेरै खाले प्रश्नहरू सन्दीप र ती बालिकामाथि तेर्सिन थालेका छन्। सामाजिक सञ्जालमा प्रहरीमाथि समेत प्रश्न उठेका छन्। प्रहरीमाथि उठाइएका प्रश्नहरूमध्ये मुख्यतः संवेदनशील विषयमा जाहेरी गरेपछि गोप्य रूपमा अनुसन्धान अगाडि बढाउनु पर्नेमा हल्ला खल्ला र मिडियाबाजी गर्न किन हटाइदिएको, आरोप लाग्दैमा कोही पनि अपराधी हुँदैन भनेर बुझाउनु पर्ने प्रहरीले जाहेरी पर्नसाथ सन्दीपको नाम र पहिचान खुलाएर विज्ञप्ति जारी किन गरेको, यस्ता यावत प्रश्नहरू प्रहरी समक्ष पनि विभिन्न समर्थकहरूले तेर्साइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, 18 वर्ष मुनिका किशोरी वा बालिकासँग सहमतिमा समेत शारीरिक सम्पर्क गर्नु बलात्कार ठहरिने कानुनका कारण सन्दीप सङ्कटमा छन्। पल्साको घटनाबाट पाठ नसिक्नु उनको कमजोरी रहेको छ। यसैबीच केहीले सन्दीपको चरित्रमाथि नै प्रश्न उठाउन थालेका छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यम भरिरहँदा अन्य केही किशोरीहरूले पनि आफूमाथि लामिछानेले दुर्व्यवहार गरेको भन्दै खोल्न थालेको बताइएको छ। यो समाचार तयार पार्दासम्म लामिछानेले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै एक बालिका बाहेक अन्य उजुरी प्रहरीमा नपुगे तापनि सामाजिक सञ्जालमा उनीहरूले आफू पनि लामिछानेबाट दुर्व्यवहार गरेको शिकार भएको उल्लेख गर्न भ्याएका छन्। वुमेन्स रुम रिलोडेड WRR र श्रीमती सङ्गठन नाम गरेका प्राइभेट ग्रुपमा आफू पनि लामिछानेबाट दुर्व्यवहारको शिकार भएको र केहीले भेट्न बोलाउँदा आफू नगएर राम्रो गरेको प्रतिक्रिया दिएको जनाएका छन्। दर्शक महानुभावहरू, यो सनसनीपूर्ण खबर पनि रहेको छ। केटिएम दैनिक .com नाम अनलाइन समाचार पोर्टलले लामिछाने विरुद्ध उजुरीको समाचार ब्रेक गरेपछि केही किशोरीहरू सम्पर्कमा आएका छन्। सम्पर्कमा आएका किशोरीमध्ये एक किशोरीले भनिन्, उहाँले कहाँबाट मेरो नम्बर पाउनु भएछ, मलाई पटक पटक कल गरेर भेट्न बोलाउनु भएको थियो, तर मेरो भाग्य बलियो रहेछ, मैले इन्कार गरिदिएँ। उनले थपिन्, उहाँले म जस्ता थुप्रै युवतीहरूलाई पनि म्यासेज पठाउने, फोन गर्ने गर्नुभएको रहेछ। यसले उहाँको नियत नै शङ्कास्पद भएको देखाउँछ। यो मिडियाको सम्पर्कमा आएकी अर्की एक युवती भन्छन्, उहाँको भेरिफाइड इन्स्टाग्राम आइडीबाट म्यासेज रिक्वेस्ट आएपछि म एकदमै खुसी भएँ। अन्तर्राष्ट्रिय रूपमा चर्चा भएका देशका एक खेलाडीको म्यासेज आउँदा फ्यानको नाताले म फुरुङ्ग हुनु स्वाभाविक नै थियो। कुराकानी गर्दै जाँदा उहाँको कुराकानी मलाई अलिक असहज लाग्न थाल्यो। मैले उहाँलाई फ्यानको नाताले रेस्पेक्ट गर्छु भनेपछि उहाँले सरी, म अलि बढी नै फ्र्याङ्क भएछु भनेर गल्ती स्वीकार्नुपर्ने भएको थियो। हजुर आदरणीय दर्शक महानुभावहरू, आजको भिडियो रिपोर्टिङ तपाईँलाई कस्तो लाग्यो यसबारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै भिडियो रिपोर्टिङहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। र सन्दीप लामिछानेको बारेमा तपाईँलाई के भन्नु छ त्यसको बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला र हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।